चाहिँ ओमश्री तामाङ हो। म चाहिँ यो युट्युब इन्डस्ट्रीमा नयाँ छु। यदि तपाईँहरूलाई मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आज चाहिँ त्यस्तो खास केही छैन। यहाँ मम्मीले मकैको के भन्छ, घाँस काटिरहनु भएको छ। अनि म चाहिँ यो घाँस उता लग्ने हो, उता भैँसीलाई दिनलाई। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तल कोदो रोपेको छ। मकैहरू चाहिँ सुकिसक्यो, अब मकै भाँच्ने काम मात्रै बाँकी छ। यो घाँस चाहिँ भैँसीलाई दिने हो। कस्तो राम्रो देखेको त्यो मकैको भाँच्दा त, घाँस त। सफा क्लिन देखेको छ क्या। मम्मीले चाहिँ त्यहाँ भाँच्दै हुनुहुन्छ, काट्दै हुनुहुन्छ, के भन्छ, भाँच्दै हुन्छ कि काट्दै भन्छ यसलाई। मम्मी, आज यो बारी मात्रै हो कि अर्को नि गर्ने हो? आज यो एउटा बारी मात्रै हो रे गर्ने। मकै चाहिँ सुकिसक्यो, पोलेर खान नि भएको छैन धेरै। यहाँ चाहिँ पुरै हुस्सु लाएर अँध्यारो भएको छ दिन नै। 1:30 बज्न लाग्छ भर्खर, त्यही पनि हेर्नु न कस्तो भएको छ। म चाहिँ अब यो घाँस उता लग्छु। पानी पर्न नि लाग्छ एकछिनमा, थाहै नपाइकन पानी परिदिन्छ कि यहाँ त। पानी पऱ्यो भने झ्याउ हुन्छ त अनि। पानी पऱ्यो भने झ्याउ हुन्छ। मैले चाहिँ घाँस यहाँ राखिसक्यो, बाख्राले खाँदैछ। अब चाहिँ अब यहाँ थोरै बाँकी छ, अनि सकिन्छ। अहिले चाहिँ लगभग क्लियर भइसक्यो। जुका आउँछ घरमै आजकल त, के भयो हेर्नुहोस् त, कहाँ पस्यो लौ। यो मकै चाहिँ यो तल फर्काएर राख्नु भएको छ क्या बाबाले। अनि किन भनेको त पानी परेको बेला पानी पस्छ अरे, त्यही भएर तल फर्काएर राखेको अरे। ए, सबै तल फर्काइदिनु भएको छ मम्मीले चाहिँ। म त जानेन कसरी राख्ने हो भन्नुभएको छ। भाँच्ने रहेछ अरे त्यसरी राखेको त। यस्तो तल फर्काउनु पर्छ अरे। वाउ, नाइस आइडिया। हल्का लोजिक लगाइदिनु भएछ बाबाले चाहिँ। अब यो ओहो हो हो, जुकाको त जुकै आउँछ हौ, जुका आउँछ। यो मकैको बारी नि अब यस्तै बनाउने हो। यहाँ चाहिँ भोलि बनाउँछ होला सायद। यहाँ चाहिँ हिजो चाहिँ मम्मीले यहाँ के अरे, के फुल भन्छ हौ, बिर्स्यो। के फुल रे मम्मी? सयपत्री फुल हो। सयपत्री फुल चाहिँ यहाँ छेउछेउमा रोपिदिनु भएको छ। हिजो यहाँ सफा सुग्घर गर्यो, सरसफाइ। कस्तो क्लिन एन्ड क्लियर देखेको क्या यस्तो गर्दा त। Look the view and enjoy, guys.
ओ बाबु त्यहाँ जानु भएको छ भनिरहेको थियो, अघि भर्खर आइपुगिसक्नु भएछ। वाउ। बाबाले चाहिँ घाँस काटेर ल्याउनु भयो। बिहान चाहिँ एकदम पानी परिरहेको थियो अनि घाँस काट्न नि जान पाएन। अनि अघि अघि नै जानुभयो बाबा त, 2 घन्टा अगाडि नै आउनुभयो। हामी चाहिँ यहीँ छौँ। बाबा, कस्तो राम्रो देखेछ हाम्रो बारी, हेर्नु न। तपाईँले यो किन तल फर्काएर राख्नु भएको रे?
पानी पस्छ भनेर।
पानी पस्छ भनेर।
पानी पस्यो भने कुहिन्छ। त्यही भएर थोप्पो पिर्छु गरेर राखेको।
थोप्पो पिर्चो गरेर राखेको रे बाबाले त। लु गाइज, हाम्रो कुखुरा पनि छ यहाँ। यो चाहिँ हाम्रो घर। यहाँ चाहिँ पहिला काँक्रोहरू कति धेरै थियो, हामीले खाएर नि सकाइसक्यो। अब त्यहाँ ठुलो एउटा रहेछ, अरू त सानै सानो हो। ए। उता पनि छ, सानो सानो छ अब त। एकछिन बस्नु न तपाईँ, कति काम गर्नुहुन्छ बाबा। एकछिन बस्नु के, भर्खर घाँस काटेर आउनु भएको छ। बाबाले घाँस दिनुभयो, ऐ ऐ गरेको थियो। बाबा र मम्मीले त यता नै आउनुभएछ। बाबा त एकछिन नै बस्नुहुन्न, काम गरेको गरे। भर्खर घाँसबाट आउनुभएको। हेर्नुहोस् साथीहरू, हाम्रो मकै कस्तो छ भनिदिनु होला। यो कहाँको मकै हो रे बाबा? यो कहाँको मकै रे? होइन, अघि के हुम्ला जुम्ला भन्नुभएको थियो त मम्मीले।
कोदो चाहिँ जुम्लाको हो।
ए, कोदो पो जुम्लाको हो रे। ठिक छ, ठिक छ। यहाँको मकैहरू त कति अग्लो अग्लो हुन्छ, आकाशै छुम्ला जस्तै। जुगा हेर्न, आमा, यहाँ आएर बसेछ। गाइस, यहाँ जुगाहरू एकदमै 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 बढेको छ, टु मच। घरमा, घरभित्र त आउँछ, घरभित्र कहाँबाट आयो आयो, आँगनमै आँगनमै आउने भयो। त्यो पोलेर खानालाई मम्मी, हरियो छ त। यो चाहिँ पोलेर खानुलाई। यहाँको चाहिँ नगर्ने। यहाँ चाहिँ कोदो छ।
रगतै आयो।
अस्ति दाइले यस्तो पारेर राखेको छ।
यो त यो तोर खास सकिले।
खासै खोइ ल।
यहाँ म तोला
ल।
माइ त बिले दिला भाइ।
हेर्नुहोस्, यसरी गर्छ हाम्रो गाउँमा। तपाईँहरूको गाउँमा कसरी गर्छ, कमेन्टमा भनिदिनु होला। यो सुकेसी चाहिँ भैँसीले खाँदैन नि त, त्यही भएर अहिले घाँस हुन्छ भनेर अहिले नै काटेको हो। यहाँ माथिको बारी सकाएर तलको सानो बारी नि सकाउनु भयो। अब यो उता एउटा पनि छ। अहिले नि फेरि हुस्सु लाग्दै आएछ। अघि अलिकति भए नि क्लियर थियो मौसम। बिहान नि गाइज के भएको थाहा छ तपाईँहरूलाई? म बिहानै उठेको, उठेर अनि मुखहरू धुनलाई बाहिर निस्केको त खुट्टाको यो पछाडि त है यत्रो ठुलो जुका त त्यो पुरै ठुलो भएर बसेछ के, रगत खाएर। डर लागेर मलाई त, it's so scary. अनि मम्मीले निकालेर पोलिदिनु भयो त्यो आगोले। यत्रो ठुलो उठ्ने बित्तिकै कहाँबाट आयो आयो, बेडमा आयो कि मेरो बिरालो छ सानो बिरालो, त्यसले ल्यायो कि के हो के हो। बट योपालि त धेरै जुगाले टोकियो। हेर्नुहोस् गाइस, अहिले चाहिँ एकदमै बढेको छ हुस्सु, अँधेरो भइसक्यो चारैतर्फ। अब चाहिँ म पनि घरतिर लाग्छु गाइस। हेर्नुहोस्। हेर्नुहोस् साथीहरू, मेरो प्रिटी क्याट चाहिँ सुतिरहेको अवस्था। कति क्युट देखेको मुनि मुन्नी त। ए मुन्नु, यो सुतेको कति 3 घन्टा भइसक्यो होला, अहिलेसम्म पनि उठाएन। यस्तो डर सुत्छ नि मेरो सानो त। हेर्नुहोस् त कति राम्रो छ। तपाईँहरूलाई बिरालो मनपर्छ कि मन पर्दैन? ओके गाइज, आजको लागि यति नै। मेरो मिनी भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। See you on next vlog.